समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता।
साधु, साधु, साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यहाँ सम्पूर्ण उपस्थित उपासक उपासिकाज्यूहरू सम्पूर्णमा दिनानुदिनको मङ्गल मैत्री कामना गर्न चाहन्छौँ। र आज हामी विशेष गरी यो गुँला धर्म धार्मिक कार्यक्रमहरू, भजन, कीर्तन, शील प्रार्थना, बुद्ध पूजा, ध्यान अभ्यास, धर्मदेशनाको यो मिश्रित कार्यक्रममा हामी उपस्थित छौँ र आज हामी 9 दिनमा प्रवेश गरिसकेका छौँ। अस्ति मैले तपाईँहरूलाई आमा बुवालाई सेवा गर्नु हरेक छोराछोरीहरूको कर्तव्य धर्म हो। यदि जो छोराछोरीहरूले आमा बुवालाई सेवा गर्दैनन्, त्यो उसको मङ्गल होइन, त्यो पतनको लक्षण हो भनेर हामीहरूले सुनेका थियौँ। र यही गाथा अन्तर्गत मातापितु उपट्ठानं पुत्तदारस्स सङ्गहो भनेर 12औँ मङ्गल अन्तर्गत पर्ने पुत्तदारस्स एतं मङ्गलमुत्तमं सम्बन्धी देशना आज गर्न गइरहेको छु। त्यसैले उपस्थित उपासक उपासिकाहरूले यो वास्तवमै हामीहरूको जीवनसँग सम्बन्धित पनि हो। र अस्ति नै अस्ति नै मैले तपाईँहरूलाई उपदेश गर्दै जाने क्रममा छोराछोरीहरूलाई बिहारमा ल्याउनु भनेर जुन भन्दै आइरहेको थिएँ, त्योसँग चाहिँ प्रत्यक्ष रूपमा सम्बन्ध भएको उपदेश हो। अब यहाँसम्म हामीहरू आइरहँदाखेरि 9 दिनसम्म पुगिसकेका छौँ। अब तपाईँहरूले कतिले चाहिँ प्रयास गर्नुभयो होला छोराछोरीहरूलाई बिहारमा ल्याउने, कसैले प्रयास गर्दै या चाहिँ प्रयास गर्नु नभएको पनि हुनसक्छ। त्यसैले पुनः फेरि मैले तपाईँहरूलाई रिमाइन्ड गर्न चाहन्छु, हामीहरूले जति सकिन्छ धर्म गर्दाखेरि आफू मात्र धर्म गरेर हुँदैन, श्रीमानले मात्र धर्म गरेर श्रीमतीले त्यो धर्मको भाग अलिअलि पाउन सक्छ, तर पुराका पुरा श्रीमतीलाई म दिन्छु भने पनि पाइँदैन। मेरो छोराछोरीहरू स्कुल जानुपर्छ, काम गर्न जानुपर्छ, यो गर्न जानुपर्छ, त्यो गर्न जानुपर्छ, म मात्र बिहारमा जान्छु र यो पुण्य भाग चाहिँ उनीहरूलाई पठाइदिन्छु भनेर पनि हुँदैन। जसले खान्छ उसैको पेट भर्ने जस्तै हामीहरूले पुण्य पनि त्यसरी बुझ्नुपर्ने हुन्छ। दारस्स सङ्गहो भन्ने कुरा भगवान्ले यो 12औँ मङ्गलमा देशना गरिराख्नु भइरहेको छ। जीवन साथी जो श्रीमती छ, यहाँ धेरै जसो उपासक उपासिकाहरू श्रीमान श्रीमती हुनुहुन्छ। श्रीमतीलाई सङ्ग्रह गर्नु, उनीहरूको हेरचाह गर्नु, उनीहरूलाई लालन पालन गर्नु, उनीहरूलाई संरक्षण गर्नु, त्यो पनि उत्तम मङ्गल हो भन्ने कुरा भगवान्ले देशना गरिराख्नु भइरहेको छ। एउटा राम्रो जीवनसाथी जीवनमा पाउनु त्यो पनि मङ्गल हो। सँगसँगै जीवनसाथी पाएर मात्र हुँदैन, त्यो जीवनसाथीलाई गर्नुपर्ने जे जति कर्तव्य धर्महरू छन्, हुन त कर्तव्य धर्महरू धेरै छन्, तथापि उहाँले चाहिँ सिंगालोवाद, दीघनिकायको सिंगालोवाद सूत्रमा कर्तव्य धर्मस्वरूप 5वटा देशना गरिराख्नु भइरहेको छ। सबभन्दा पहिलो हामीहरूले उनीहरूलाई सम्मान गर्न सक्नुपर्छ। आफू अत्यन्तै ठुलो पदमा छ यस्तो भन्यो भन्दैमा या आफू ठुलो पदमा रह्यो भन्दैमा आफ्नो श्रीमतीलाई नोकर जस्तो व्यवहार गर्नु हुँदैन। उनीहरूलाई पनि त्यसरी नै सम्मान गर्नुपर्छ, त्यसरी नै उनीहरूलाई चाहिँ संरक्षण गर्न सक्नुपर्छ। कदापि पनि अपमान गर्नु हुँदैन। आफू चाहिँ अत्यन्तै ठुलो धनी मानी भयो भन्दैमा आफ्ना श्रीमतीलाई अपमान भने कहिले पनि गर्नु हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि सबैको अगाडि बेइज्जत गर्नेदेखि लिएर अनेकौँ किसिमका हरकत गर्ने बानी हुन्छन्।
सबैको नभए तापनि ती बानीले गर्दाखेरि जब श्रीमती या जीवन सङ्गिनी जीवन साथीले अपमानित महसुस गर्छ, त्यसपछि घर झैझगडा सुरु हुन थाल्छ। र उहाँले चाहिँ भन्नुहुन्छ, आफ्नो श्रीमतीलाई कहिले पनि विश्वासघात गर्नु हुँदैन, धोका दिनु हुँदैन, छली गर्नु हुँदैन। यसरी चाहिँ उहाँले बताइरहनु भइरहेको छ। कामेषु मिथ्याचार गर्नु हुँदैन, काम मिथ्या आचरण गर्नु हुँदैन र सँगसँगै जति पनि घरायसी जिम्मेवारी छ, जति आफ्नो जिम्मेवारी हो त्यति नै आफ्नो श्रीमतीलाई पनि जिम्मेवारी वहन गराउन सक्षम गराउन सक्नुपर्छ। र हरेक अधिकारमा आफ्नो मात्र हक लाग्ने नभइकन श्रीमतीलाई पनि हकदार बनाउन सक्नुपर्छ। र उहाँले अन्तमा के भन्नुहुन्छ त भन्दा, श्रीमतीलाई उचित सम्मान सँगसँगै आवश्यक परेको अवस्थामा विभिन्न सरसामानहरू दिएर श्रीमतीलाई खुसी पार्न सक्नुपर्छ। जब घरको मूल मुली या श्रीमती खुसी हुन्छ, त्यसपछि उसले घरलाई खुसी पार्न सक्छ भनेर उहाँले चाहिँ एउटा जिम्मेवारी नागरिकको नाताले गर्नुपर्ने एउटा कर्तव्य धर्म स्वरूप सदाचारको पाठ हामीहरूलाई सिकाइरहनु भइरहेको छ। यो पाठ विशेष गरेर गृहस्थ आश्रममा रहिरहनु भइरहेका तपाईँहरू श्रीमान श्रीमती भइरहनु भइरहेकाहरूले अझ बढी बुझ्नुपर्ने हुन्छ। कोही कोहीको श्रीमानको इच्छा हुन्छ कि म सदैव पछि पछि जन्मसम्म पनि यही श्रीमती या अर्को जुनीमा पनि यही श्रीमतीसँग विवाह गर्न पाऊँ भन्ने इच्छा पनि हुन्छ। सबैलाई नहोला, धेरै जसोको घरमा झैझगडा भएर फेरि फेरि विवाह गर्न नपरे हुन्थ्यो भन्ने पनि इच्छा होला। तर कसैसँग चाहिँ यस्तो इच्छा छ जसले चाहिँ पछि पछि, जस्तै उदाहरणको स्वरूप हामीले सिद्धार्थ कुमार र यशोधरालाई लिन सक्छौँ। सिद्धार्थ कुमारको हरेक काममा चाहिँ यशोधराले साथ दिएको थियो। खालि यो गौतम तथागतको समयमा मात्र होइन, त्योभन्दा अनेकौँ जन्ममा चाहिँ कहिले सिद्धार्थको दिदी बनेर, कहिले बहिनी बनेर, कहिले श्रीमती बनेर, कहिले आमा बनेर विभिन्न तरिकाबाट त्यो धर्ममा बुद्धत्व लाभमा चाहिँ साथ दिनुभएको थियो। र अन्तमा सिद्धार्थ कुमार भएर जन्मिँदाखेरि पनि उहाँले त्यतिकै साथ दिनुभयो। र साथ दिएर मात्र नपुगिकन जब सिद्धार्थ कुमार सम्पूर्ण राजपाट त्याग गरेर एउटा गेरुवा वस्त्र लगाएर उहाँ चाहिँ साधारण जीवनयापन गरिरहेको छ भन्ने कुरा जब यशोधराले थाहा पाइन्, त्यहाँदेखि उहाँ रात दरबारमै गेरुवा वस्त्र लगाउने र भुइँमा सुत्ने र पात्रमा खाने यसरी जीवनयापन गरेको थियो। सिद्धार्थ कुमार सँगै त हुनुहुन्न थियो, तर उहाँले यसरी यसरी जीवनयापन गर्दैछ भने म मात्रै किन राजकुमारी जस्तो जीवनयापन गर्ने भनेर उहाँले चाहिँ त्यसरी जीवनयापन गरेको थियो। यो कुरा खुद शुद्धोदन महाराज ससुरा बाले जब सिद्धार्थ कुमार गौतम तथागत भएर कपिलवस्तुमा आउनुभयो त्यसपछि सुनाउनु भएको थियो, भगवान जबदेखि तपाईँ यो घर छोडेर जानुभयो, जबदेखि तपाईँ चिव लाउन थाल्नुभयो, जबदेखि तपाईँ भुइँमा सुत्न थाल्नुभयो, त्यहाँदेखि यशोधराले पनि यस्तै यस्तै गरेको थियो भनेर प्रशंसा गर्नुभएको थियो। भनेको मतलब जीवनसाथी भनेको यशोधरा जस्तो हुन सक्नुपर्छ। यसरी चाहिँ भगवान्ले समय समयमा उदाहरण दिइरहनुहुन्छ। त्यस्तै अत्यन्तै प्रसिद्ध घटना पनि छ। भगवान बुद्धको समयमा नकुल माता नकुल पिता भन्ने दुईजना दम्पति हुनुहुन्थ्यो, जसलाई भगवान बुद्धले आफ्नो आमा बुवा समान ठान्नुहुन्थ्यो। सुरु सुरुमा भगवान बुद्ध भिक्षाटन गरिरहेको अवस्थामा एक समयमा नकुल पिताले भगवान बुद्धलाई देख्ने बित्तिकै, हे छोरा, तिमी पहिलादेखि कता गइरहेको थियो, यत्तिका दिनसम्म कता गइरहेका थियो, मैले तिमीलाई धेरै खोजेँ भनेर त्यसरी 81 भन्दा नजिकै रहेको आनन्दलाई अचम्म लाग्यो। तपाईँको बुवा त शुद्धोदन महाराज होइन र उहाँले त तपाईँलाई छोरा भन्दै हुनुहुन्छ भनेर भन्दा गौतम तथागतले उहाँ अहिलेको बुवा नभए तापनि जन्म जन्मान्तरमा धेरै समयसम्म उहाँ चाहिँ मेरो बुवा भएर जन्मनु भएको थियो। त्यही संस्कार त्यही बानीको कारणले गर्दा उहाँलाई पहिला पहिलाको जन्ममा चाहिँ छोरा छोरा भनेर भन्ने बानी र म कतै बाहिर जाँदाखेरि पनि सदैव कुरिरहने बानी भएको कारणले गर्दा अहिलेसम्म किन घर नआएको भनेर यसरी भनेको हो भनेर भन्नुभएको थियो। यही नकुल माता नकुल पिता जब भगवान बुद्धलाई दर्शन गरिसकेपछि भगवान बुद्धको उपदेश सुनेर धर्म मार्गमा लाग्नुभयो। त्यसपछि उहाँ शील सदाचारको बाटोमा अग्रसर भइकन जीवनमा धर्म कर्म धेरै गर्नुभयो। उनीहरूको आनी बानी बेहोरा सबै धार्मिक तवरबाट बितिरहेको थियो। एक समयमा नकुल पिता बिरामी हुनुभयो। बिरामी भएको अवस्थामा उहाँको मनमा बिरामी भइरहेको समयमा म त मर्छु कि क्या हो भन्ने मनमा आयो है, एकदमै निराश महसुस हुँदाखेरि त्यस्तो अवस्थामा नकुल माताले उहाँलाई अत्यन्तै आड भरोसा दिनुभएर तपाईँ बाँच्नुहुन्छ, हिम्मत नहार्नुहोस् भनेर पटक पटक उहाँलाई चाहिँ साथ सहयोग दिनुभएको थियो। जीवनसाथी भनेको यस्तो हुनुपर्छ भनेर भगवान्ले भन्नुहुन्छ। नकुल पिता बिरामी भइरहेको अवस्थामा उहाँको मनमा म त मर्छु कि क्या हो, यदि म मरिहाल्यो भने मेरो छोराछोरीहरूलाई कसले सम्हाल्ला, कसले उनीहरूलाई पालन पोषण भरण पोषण गर्ला भनेर त्यसरी मनमा नकारात्मक सोच आइरहेको समयमा नकुल माताले उहाँलाई ढाडस दिनुहुँदै त्यो चिन्तालाई उहाँले बुझ्नु भएर, हे श्रीमान, तपाईँ चाहिँ रहे पनि नरहे पनि म यहाँ छु, मैले आफ्नो छोराछोरीहरूलाई तपाईँको जुन हामीहरूको छोराछोरीहरूलाई राम्रोसँग पालन पोषण भरण पोषण गर्ने क्षमता राख्दछु, त्यस कारणले तपाईँ चिन्ता नलिनुहोस्, ढुक्क हुनुहोस् भनेर त्यसरी उहाँले चाहिँ आड भरोसा दिनुभएको थियो। उहाँको रोग त निको भएन, तर पनि साथ सहयोग पाएको कारणले गर्दा मानसिक रूपमा केही न केही सुख शान्ति भयो। बिरामी भइरहेको अवस्थामा फेरि उहाँको मनमा अर्को चिन्ता आयो, यदि केही गरेर म मरिहाल्यो भने मेरो श्रीमतीले अर्को विवाह गर्छ कि भन्ने चिन्ता आयो। यो बुझेर पनि नकुल माताले उहाँलाई आड भरोसा दिनुहुँदै म भगवान बुद्धको शरणमा गएको व्यक्ति, त्यस कारणले गर्दाखेरि मैले ब्रह्मचर्य पालन गरिरहेको छु, कामेषु मिथ्या आचरण नगर्ने शील पालन गरिरहेको छु, त्यस कारणले तपाईँ ढुक्क हुनुहोस्, तपाईँ भए तापनि नभए तापनि म कुनै पनि परपुरुषलाई चाहिँ हेर्ने छैन, कसैलाई पनि मैले विवाह गर्ने छैन भनेर उहाँले आड भरोसा दिँदै ढुक्क हुनुहोस्, धेरै चिन्ता नगर्नुहोस् भनेर छिनछिनमा सम्झाइरहनु भइरहेको थियो। त्यसरी सम्झाइरहनु हुँदा हुँदा र राम्रोसँग हेरचाह, रोगलाई राम्रोसँग हेरचाह गरिरहेको कारणले गर्दाखेरि नकुल पिताको रोग बिस्तारै निको भएर गयो। निको भएर गएको अवस्थामा उहाँ चाहिँ भगवान बुद्ध कहाँ जानुभयो। भगवान बुद्धलाई, भगवान बुद्ध, मलाई चाहिँ ठुलो लाभ मिलेको छ, म बिरामी छँदाखेरि मेरो श्रीमतीले अत्यन्तै मलाई माया गरेर हेरचाह गर्नुभयो। त्यस्तो श्रीमती वास्तवमा अहिलेसम्म मैले कहीँ कतै कसैको उदाहरण पनि देखेको छैन। उहाँ शीलमा पालन गरेर बस्नुहुन्छ, उहाँ शील समाधि प्रज्ञाले युक्त हुनुहुन्छ, पञ्चशीलको अटुट रूपमा पालन गर्नुहुन्छ भनेर धेरै प्रशंसा गर्दा भगवान बुद्धले, हे उपासक, तपाईँलाई ठुलो लाभ मिलेको छ, तपाईँले चाहिँ अत्यन्तै पुण्यवान श्रीमती पाउनुभएको छ। यस्तो श्रीमती पाउनु धेरै पुण्य गरेर आएको हुनुपर्छ, पहिला पहिलाको जन्ममा तपाईँले धेरै पुण्य गरेर आउनुभएको छ भनेर त्यसरी भन्नुभयो। फेरि उहाँले भगवान बुद्धलाई प्रश्न गर्नुहुन्छ, भन्ते मलाई पछि पछिसम्म पनि यस्तै श्रीमती पाए हुन्थ्यो, श्रीमती राम्रो भएपछि पछि पछि अर्को जुनीसम्म पनि जन्म जन्मान्तरसम्म यस्तै श्रीमती भए हुन्थ्यो, के गर्नुपर्छ भनेर सोद्धा उहाँले यदि त्यसरी जन्म जन्मान्तरसम्म यही श्रीमती चाहना राख्नुहुन्छ भने त्यसको लागि धर्म गर्दाखेरि सँगै धर्म गर्नु, एक्लै कहिले पनि नगर्नु। हामीहरूको बानी छ, श्रीमान आउँछ श्रीमती आउँदैन, उपासक आउँछ उपासिका आउँदैन। त्यो धर्म गर्दा के गर्नु पर्यो? सँगसँगै धर्म गर्न सक्नु पर्यो। शील पालन गर्दाखेरि पनि एकजनाले पञ्चशील पालन गर्छ, अर्कोले किन गर्नु पर्यो भन्छ भने त्यो पनि हुँदैन। शील पनि सँगसँगै पालन गर्नुपर्छ। एकजनाले दान गर्छ भने अर्कोले म किन दान गर्ने भनेर पन्छिनु हुँदैन, सँगसँगै दान गर्नुपर्छ। यदि श्रीमतीले दान गर्न इच्छा गरिरहेको छैन भने श्रीमानले प्रेरणा दिन सक्नुपर्छ। श्रीमानले दान गर्न इच्छा गरिरहेको छैन भने श्रीमतीले प्रेरणा दिन सक्नुपर्छ। ध्यान भावनाको अभ्यास गर्ने बेलामा पनि सँगसँगै गर्नुपर्छ। यहाँ के हुनु पर्यो त भन्दाखेरि ब्यालेन्स हुनु पर्यो। तपाईँहरूमा धर्म गर्दाखेरि दुवैले त्यस्तै त्यस्तै धर्म गर्न सक्यो भने त्यहाँ पुण्य उस्तै उस्तै हुन जान्छ।
पुण्य उस्तै उस्तै हुन गयो भने त्यो इच्छा स्वरूप सँगसँगै जन्ममा जन्म लिन सक्ने हुन्छ भन्ने कुरा भगवान्ले यसरी भन्नुभयो। जस्तै उदाहरण स्वरूप हामीले सिद्धार्थ कुमार र यशोधरालाई लिन सक्छौँ। उहाँ जन्म जन्मान्तरसम्म पनि धेरै समयसम्म श्रीमान श्रीमती भएर जन्मनु परेको थियो, जन्मन पाएको थियो, जसको कारणले गर्दा उहाँलाई धर्म कर्ममा धेरै सहयोग मिल्यो। तर सधैँ जन्महरूमा एउटै श्रीमती मिल्छ र एउटै पुण्य गर्न सक्ने श्रीमती मिल्छ भन्ने हुँदैन। कहिलेकाहीँ चाहिँ श्रीमानलाई धर्म गर्ने इच्छा हुँदाहुँदै श्रीमतीले रोकेको हुन्छ, कहिले श्रीमतीलाई धर्म गर्ने इच्छा हुँदाहुँदै श्रीमानले रोकेको हुन्छ। घर हेर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, बिहार मात्र गएर के गर्ने भनेर भनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो एक त अज्ञानताको कारणले पनि हुनसक्छ, सँगसँगै दुवैमा धर्मको कमीले गर्दा पनि हुनसक्छ। त्यसैले भगवान्ले भन्नुहुन्छ सँगसँगै जन्म लिने इच्छा हो भने यसमा हामीहरूले धेरै सोच्नुपर्ने हुन्छ। र यदि केही गरेर श्रीमानले गलत गरिरहेको छ भने श्रीमतीले त्यसलाई सही गराउन सक्नुपर्छ। श्रीमतीले गलत गरिरहेको छ भने र श्रीमानले गलत गरिरहेको छ भने पनि श्रीमतीले सही गराउन सक्नुपर्छ। यसरी चाहिँ एक आपसमा एकको गल्ती अर्कोले सही गराउन थाल्यो भने अनि घर परिवारमा सुख शान्ति छाउँछ। एकजनाले गल्ती गर्यो भन्दैमा अर्कोले सम्झाउनु पर्ने अवस्थामा गाली गर्न थाल्यो भने त्यहाँ चाहिँ कहिले पनि सुख शान्ति हुँदैन। एकजना रिसायो भने अर्कोले मैत्री बलले या मैत्री चित्तले सम्झाउन सक्नुपर्छ। एकजना डरायो भने अर्कोले धर्मले सम्झाउन सक्नुपर्छ, धर्मको भरोसा दिन सक्नुपर्छ। र एकजना दुखी भयो भने जसरी नकुल माताले नकुल पितालाई साथ दिएको थियो त्यसरी नै साथ दिन सक्यो भने मात्र साँच्चैको जीवन साथी प्राप्त भए समान हो भनेर यसरी भगवान्ले बताइरहनु भइरहेको छ। तर जीवन साथी हुँदाहुँदै, श्रीमान श्रीमती हुँदाहुँदै एक आपसमा श्रीमान श्रीमतीले गर्नुपर्ने कर्तव्य धर्म पालन गरेन भने त्यो उत्तम मङ्गल हुँदैन र त्यो परिवार कहिले पनि सुख शान्ति हुँदैन। बुझ्नुभयो? र यसलाई चाहिँ हामीहरूले बुझेर मात्र हुँदैन, घर घरमा तपाईँहरू जानु हुँदाखेरि मनमा लिएर पालन पनि गर्नुपर्ने हुन्छ। किन त भन्दा जब श्रीमान श्रीमती एक आपसमा सुखी भएर बस्न सक्छ त्यसपछि मात्र त्यसको आधार भरोसामा छोराछोरीहरू हुर्किने भएको कारणले गर्दा त्यसको प्रभाव छोराछोरीलाई पर्ने हुन्छ। त्यस कारणले पुत्तदारस्स सङ्गहो एतं मङ्गलमुत्तम। हामीहरूले जीवन साथी सँगसँगै आफ्नो छोरा र छोरीलाई पनि सङ्ग्रह गर्नुपर्छ, उनीहरूलाई पनि राम्रो वातावरणमा हुर्काउने गर्न सक्नुपर्छ, पालन पोषण भरण पोषण संरक्षण गर्न सक्नुपर्छ। यदि जो कोही आमा बुवाले छोराछोरी जन्माएसँगै आफ्नो कर्तव्य धर्म पालन गर्दैन, संरक्षण गर्दैन भने त्यो उसको उत्तम मङ्गल होइन, त्यो उसको चाहिँ पतनको लक्षण हो भन्ने बताइरहनु भइरहेको छ। अहिलेको जमानामा हामीहरूले हेर्ने हो भने, अहिलेको जमानामा मात्र होइन, पहिला पहिलादेखिको समयमा पनि हामीहरूले हेर्ने हो भने धेरै जसोका आमा बुवाहरूले छोराछोरी जन्माइसकेपछि कर्तव्य धर्म पालन गरिरहेका हुँदैन। अझ कतिपयले त सन्तान जन्माइसकेपछि समाजको डरले या छोरा नभएको कारणले गर्दाखेरि बेवारिसी फालेको घटनाहरू पनि हामीहरूले थाहा पाउन सक्छौँ। त्यस कारणले गर्दा यदि कसैले यसरी नराम्रो कुकृत्य गरेको छ भने त्यो उसको पतनको लक्षण हो। र भगवान्ले लोकनीतिमा जो आमा बुवाले संरक्षण गर्नुपर्ने सन्तानलाई संरक्षण गर्दैनन्, भरण पोषण गर्नुपर्ने सन्तानलाई भरण पोषण गर्दैनन्, पालन पोषण गर्दैनन् भने ती आमा बुवालाई आमा बुवा भन्न सकिन्न भनेर पनि भन्नुभएको छ। त्यसैले यो हाम्रो कर्तव्य धर्म हो भन्ने कुरालाई पनि हामीहरूले बुझ्नुपर्छ। र जो आमा बुवाले आफ्ना छोराछोरीहरूलाई हुर्काउने क्रममा भगवान् बुद्धले दीघनिकायको सिंगालोवाद सूत्रमा 5वटा कर्तव्य आमा बुवाले छोराछोरीप्रति गर्नुपर्छ। सबभन्दा पहिलो कर्तव्य भनेको यदि छोराछोरीहरूलाई राम्रोसँग हुर्काउनु मन छ भने उनीहरूलाई खराब बाटोमा कहिले पनि लग्नु हुँदैन, गइरहेको छ भने पनि रोक्न सक्नुपर्छ। उनीहरूलाई असल संस्कार दिन सक्नुपर्छ। उनीहरूलाई चाहिँ विद्या र सिप सिकाउनुपर्छ। उनीहरूलाई अनुकूल समयमा सम्पत्ति पनि दिन सक्नुपर्छ। र उमेर पुगिसकेपछि विवाह गराउने जति पनि संस्कार धर्महरू छ त्यो पनि उनीहरूलाई दिन सक्नुपर्छ भनेर आमा बुवाले गर्नुपर्ने कर्तव्य स्वरूप यसरी बताइरहनु भइरहेको छ।
विवाह पनि गराइदिउँला, सम्पत्ति पनि दिउँला, तर सम्पत्ति र विवाह मात्र ठुलो कुरा होइन। यदि उनीहरूलाई हामीहरूले खराब बाटोबाट बन्द गऱ्यौँ जानको लागि या चाहिँ असल संस्कार दिएनौँ भने जतिसुकै सम्पत्ति भए तापनि, सम्पत्ति दिए तापनि र भौतिक शिक्षा दिए तापनि त्यो पुग्न सक्दैन। पछि गएर संस्कार नहुँदा, नैतिक ज्ञान नहुँदाखेरि त्यही छोराछोरी जसलाई हामीले आड भरोसा भनेर मानिरहेका हुन्छौँ, त्यो छोराछोरीहरूले अस्ति हामीले भने जस्तै बुवालाई घरबाट निकाल्ने, आमालाई घरबाट निकाल्ने, ती कुराहरू समाजमा भइ नै रहन्छ। त्यसको जिम्मेवारी हामी स्वयं पनि हो। हामीहरूले बच्चे बेलामा छोराछोरीहरूलाई हुर्कन लागेको पालुवालाई राम्रो ज्ञान दिएनौँ भने भोलि हामीहरूले भोग्ने भनेकै त्यही हो। किनकि छोराछोरीहरूलाई सिक्नुपर्ने समयमा हामीहरूले धेरै कुरा सिकाउनु पर्ने हुन्छ। तर अहिलेको जमाना हेर्ने हो भने छोराछोरीहरूलाई सिकाउन झनै गाह्रो छ। धेरै जसो आमा बुवाहरू व्यस्त हुन्छन्, छोराछोरीहरूलाई हेर्ने समय हुँदैनन्, चलिरहेको हुन्छ। त्यस्तो अवस्थामा चुप गराउनको लागि मोबाइल दिन्छौँ, खाना खाँदैन खाना खुवाउनको लागि मोबाइल दिन्छौँ, बाहिर गएर नराम्रो गर्यो बाहिर नजाओस् भनेर मोबाइल दिन्छौँ, भुलाइरहन्छौँ। जसको कारणले गर्दा जब छोराछोरीहरू ठुलो हुँदै जान्छ अनि हामी आफैले भन्छौँ कति मोबाइल चलाइरहेको भनेर। सुरुमा हामी आफैले उनीहरूलाई सिकाइरहेका हुन्छौँ र त्यो सिकाएको कुरा नराम्रो भएको कारणले गर्दा हामी नै पुरपुरोमा हात राखेर बस्नुपर्ने हुन्छ। त्यसैले समय छँदै उनीहरूलाई नैतिक ज्ञान, नैतिक आचरणहरू सिकाउन सक्यौँ भने भोलि उनीहरूलाई दिएको संस्कारले नै हामीहरूले चाहिँ त्यसको फल पाउँछौँ। पहिला पहिलाको समयमा हामीहरूले हेर्ने हो भने धेरै जसो आमा बुवाहरूले अहिले पनि काठमाडौँतिर हेर्ने हो भने आफ्नो छोराछोरीहरूलाई भन्टे गुरुमाहरूको सङ्गत गराइदिन्छ। उनीहरूले केही न केही भए पनि ज्ञान सिक्छन्, केही न केही भए पनि शिक्षा सिक्छन्। तर अहिले हेर्ने हो भने धेरै जसो आमा बुवाहरूको इच्छा नै कसरी हुन्छ मेरो छोराछोरीहरूलाई राम्रो पढाउने, ठुलो मान्छे बनाउने, त्यसपछि धेरै धन सम्पत्ति कमाउन लगाउने, अनि त्यो धन सम्पत्ति कमाइसकेपछि मलाई उनीहरूले हेर्छन्। कसै कसैले त विदेश पनि पठाउँछन्, तर यो बुझ्दैनन् कि अहिलेसम्म पठाइसकेका, विदेश पठाइसकेका व्यक्तिहरू, छोराछोरीहरू कमै मात्र फर्केका छन् है। अस्ति नै हामीहरूले धेरै घटनाहरू पनि सुन्यौँ, आमा बुवा देहावसान भइसक्यो तर छोराछोरीहरू आएनन्। झन् अहिलेको जमानामा त भिडियो कलबाटै दाह संस्कार गरिदिन्छु भन्नेहरू पनि छन्। भनेपछि जसलाई हामीहरूले हुर्कायौँ, बढायौँ, ठुलो बनायौँ, उनीहरूले नै हामीहरूलाई छोरा आमा बुवा नभन्न सक्ने स्थिति आइसकेको कारण त्यो हामीहरूको पनि थोरै थोरै गल्ती छ। त्यसैले समय छँदै उनीहरूलाई उचित संस्कार सिकाउनुपर्छ, ज्ञान के हो सिकाउनुपर्छ। भगवान् बुद्धले यसै सन्दर्भमा एक पर्ण जातकमा एउटा जातक कथा भन्नुभएको छ। त्यो समयमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको वाराणसी देशमा भगवान् बुद्ध बोधिसत्व ऋषि भएर जन्मनु भएको थियो। हिमालयमा ध्यान बसेर एक समयमा नुनको स्वाद चाख्नको लागि सहरमा आइरहेको अवस्थामा ब्रह्मदत्त राजाले उहाँलाई देखेर आफ्नो बगैँचामा बास बस्नको लागि कुटी बनाइदिनु भयो। राजाको एउटा समस्या के थियो, उहाँको एउटा छोरा थियो जो चाहिँ अत्यन्तै हरामी थियो, अत्यन्तै चाहिँ रिसालु थियो, कडा वचन बोल्थ्यो, धेरै नराम्रो स्वभावको थियो। त्यहाँका भारदार कसैले पनि उसलाई सम्झाउन सकेको थिएन। त्यस कारणले राजाले बिनती गरेर बोधिसत्व ऋषिलाई, ऋषिज्यू जसरी भए पनि मेरो छोरालाई चाहिँ उचित ज्ञान दिनु पर्यो, हामीले त सकेनौँ बा भनेर उहाँले भन्नुभयो। है, तपाईँहरूमा पनि कोही कोहीले चाहिँ भन्टे मेरो छोरालाई सम्झाइदिनु पर्यो, भन्टे मेरो छोरीलाई सम्झाइदिनु पर्यो भन्ने पनि हुन्छ। कहिले कसो सम्झेला तर सधैँ नसम्झिन पनि सक्छ। र यता राजाले पनि त्यस्तै भनेपछि ऋषिले उचित समय कुरेर बस्नुभयो। उचित समयमा एकचोटि बगैँचामा राजकुमारलाई लिएर घुमिरहेको अवस्थामा एउटा निमको पात कोपिला, सानो कोपिला देख्नुभयो। त्यो कोपिला देखेर राजकुमारलाई, राजकुमार त्यो निमको पात तोडेर एकचोटि मुखमा चपाउनु न भनेर भन्नु हुँदाखेरि अब गुरुले मिठै कुरा चपाउन लगाउनु भयो कि भनेर त्यो नबुझेको राजकुमारले निमको पात टिपेर, सानो थियो हुर्कन लागिरहेको पालुवा, त्यो टिपेर चाहिँ मुखमा चपाउँदाखेरि छ्या, यो त कस्तो नमिठो रहेछ, कति तितो रहेछ, यति सानो कोपिला नै यस्तो तितो छ भने ठुलो रुख भयो भने कस्तो होला भनेर त्यो राजकुमारले त्यो निमको बोट नै उखालेर फालिदियो। त्यतिसम्म रिसायो, एकैचोटि चाहिँ तितो चपाउन लगाउँदाखेरि। त्यसरी रिसाउँदाखेरि ऋषिले त्यही अवस्थामा, हे राजकुमार, यो सानै छँदा यति तितो छ, तपाईँको स्वभाव पनि तपाईँ सानै हुनुहुन्छ, यति रिसाउनुहुन्छ, यस्तो स्वभाव छ, भोलि त तपाईँ ठुलो मान्छे बन्ने व्यक्ति हो। यदि तपाईँ अहिले नै यस्तो भयो भने तपाईँलाई पनि कसैले न कसै उखेलेर फालिदिन्छ। त्यसैले गर्दा सानै छँदाखेरि राम्रोसँग आफ्नो धर्मलाई चाहिँ पालन गर्नुपर्छ, कहिले पनि रिसाउनु हुँदैन इत्यादि किसिमका अनेकौँ किसिमका राम्रा राम्रा उपदेश दिएपछि त्यो निमको पातको उदाहरणबाटै उहाँले धेरै कुरा सिक्नुभयो र नम्र बोली बोल्ने राम्रो स्वभाव भएर निक्लिनु भयो। यो एउटा उदाहरण मात्र हो। हामीले आफ्ना बालबच्चाहरूलाई पनि विभिन्न उदाहरणबाट, भगवान बुद्धकै शिक्षाहरूबाट, परिधि शिक्षाबाट सिकाउन सक्यौँ भने संरक्षण दिनु हामीहरूको कर्तव्य हो र उनीहरूलाई केही न केही संस्कार सिकाउन सक्यौँ भने अवश्य पनि त्यही संस्कारको आडमा हामीहरूले फल पाउन सक्छौँ। पैसा कमाउन सिकायौँ भने भोलि गएर त्यो पैसाको आँखा हुँदैन, जे पनि हुन सक्छ। अहिले त के जमाना छ त भन्दाखेरि बालबच्चा ठुलो भइसकेको हुँदैन, उनीहरूलाई एकाउन्ट बनाउने हामीहरूको फुर्सद हुँदैन। कसैले फेसबुक एकाउन्ट बनाइदिन्छ, कसैले ब्याङ्क एकाउन्ट बनाइदिन्छ र ब्याङ्क एकाउन्ट बनाएर अलिअलि गरेर पैसा जम्मा गरिदिन्छ उनीहरूलाई भविष्यमा केही राम्रो होस् भनेर। तर एउटा कुरा हामीहरूले बिर्सिरहेका हुन्छौँ कि उनीहरूलाई संस्कार रूपी एकाउन्ट पनि बनाउन सक्नुपर्छ है। पैसाको खाता मात्र बनाउने होइन कि बच्चैदेखि उनीहरूलाई संस्कारको खाता त्यो ब्याङ्कमा जानु परेन, घरमै हुन्छ। संस्कारको खाता बनाएर उनीहरूलाई अलिअलि जसरी पैसा जम्मा गर्छौँ त्यसरी अलिअलि संस्कार जम्मा गराइदिनुपर्छ। कसरी बोल्ने, कसरी खाने, कसरी जाने, कसरी उठ्ने, कसरी बस्ने, हरेक कुरा उनीहरूलाई सानो सानो कुराहरू सिकाउनु हाम्रो कर्तव्य हो। आज हामीहरूले उनीहरूलाई त्यति दुःख गऱ्यौँ भने भोलि गएर उनीहरूले धर्म बुझ्छन्, संस्कार बुझ्छन् र त्यो संस्कारबाट पाउने ब्याज चाहिँ एकदम राम्रो हुन्छ। त्यसैले गर्दा यी कुराहरूलाई हामीहरूले बुझेर धन मात्र अंशको रूपमा दिएर नभइकन आफूले सिकेको संस्कार, बाजे बराजु पालादेखि सिकेको संस्कारलाई पनि हामीहरूले आगामी पुस्तामा हस्तान्तरण गर्न सक्यौँ भने अवश्य पनि हामीहरूको यो घर परिवार सुख र शान्ति हुने हुन्छ। जसरी जीवनसाथीलाई खुसी पार्न सक्यौँ भने सुख शान्ति हुन्छ, त्यस्तै गरेर छोराछोरीहरूलाई पनि संरक्षण गरेर नैतिकवान बनाउन सक्यौँ भने वास्तवमै यो हामीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण उत्तम मङ्गल हुन जान्छ भन्ने कुरालाई तपाईँहरू माझ राख्दै आजको यो धर्म उपदेश यहीँ टुङ्गाउन चाहन्छु। भवतु सर्वमङ्गलम्।